K Creation presents.
मेरो अनुमति बिना किन लियो?
यो मलाई नै हेरेर तपाईँले सम्बन्धित व्यक्तित्वलाई सोध्नुपर्छ। म हिजो भर्खर आएको है, म हिजो भर्खर आएको, मलाई केही थाहा छैन।
तपाईँ यो चलचित्रको सम्बन्धित व्यक्ति हो मेरो प्रश्न। भोलि पर्सि मेरो क्लेम आउन सक्छ, नभए म मेरो हिसाबमा छु।
अरू पनि मदनहरू हुनसक्छ।
नाइ, यो आज म छु नि त, आज सेटमा मदन चाहिँ आउनु भएको छैन अरू।
यहाँ खोज्नु त कतिजना मदन निस्किन्छ होला।
हुनुहुन्न।
खोज्नु
मैले खोजिसकेँ। अरे सर, म ड्रेसको कुरा गर्दै थिएँ है। यो खासमा यो ड्रेसलाई के भन्छ, यो माथिदेखि तल आफै बयान गर्नुहुन्छ केमा जस्तो देखिने टाउकोमा लाउनुहुन्छ
भन्नाले यो त धेरै जस्तो ब्राइडलमा चलन छ, तर मैले चाहिँ अलिकति डिफ्रेन्ट, किनभने म आफ्नो गीतहरू कस्ट्युम्स आफै नै गर्छु, एक्साइटिङ लाग्छ होइन। सो यो मेरो होल लुगा चाहिँ स्वर्णिम राई, उहाँको स्वर्णिम स्टुडियो भन्ने उहाँ एकदमै भिजिटिङ छ, उहाँले बनाइदिनु भएको। सो यो कन्सेप्ट चाहिँ दिपाजीले मैले डिस्कस गरेको माथि चाहिँ मिठो मात्र कति हरेक गीतमा भएको भएर अलिकति डिफ्रेन्ट गरेँ, माथिले ढाकेको बेल्ट बनाएर अनि तल चाहिँ लङ स्कर्ट जस्तो कलर्स चाहिँ मैले आफै छाने हो, राम्रो देख्छ स्क्रिनमा भए पनि भनेर। अनि यो अब टोपी सोपी लाउनुभन्दा बरु यो डिफ्रेन्ट देख्छ, राम्रो देख्छ, अनि सबै ठ्याक्कै
बिहेमा कहिले लाउने?
खै थाहा, मैले थाहा पाएपछि म तपाईँलाई भन्छु।
आफैलाई थाहा छैन। मलाई हतार भइसक्यो हो क्या, त्यसो भए बिहे खान दियो भने।
त्यो त हुँदैन।
कति वर्ष पुग्नु पर्ला एकचोटि त्यो चाहिँ मन लाग्यो मलाई।
मिनिमम 3 इयर्स।
3 इयर्स मेरो अगाडि हुने रहेछ।
कहाँ हुन्छ 3 इयर्समा?
होइन, मेरो अगाडि बिहा नहुने रहेछ भने।
ए ल,
म अघि मेहनतको कुरा गर्दै थिएँ, खुट्टा एकदमै हेरिरहेको थिएँ, आज पानी परेर होला हिलो पनि अलिक ज्यादा छ, मेहनत एकदमै छ है।
हजुर, हल्का कस्तो रमाइलो होला भनेर नाच्दा नाच्दै खुट्टाभित्र गाडेर म लडेँ पनि अघि एउटा स्टेप गर्दाखेरि पुरै चिप्लो भएर, किन पानी पर्दै रोक्ने भइरहेको छैन। तर यो सबै भनेको चाहिँ I think temporary pain हो। भोलि गएर एडिट भइसक्यो जब रियलाइज भएर हेर्छौँ अनि दर्शकले माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, अनि त्यो फिलिङ पाउने यो केही पनि होइन। सो यस्तोले त केही फरक पर्दैन।
मैले इनर्जीको कुरा र डेडिकेसनको कुरा गरेँ। छक्का पन्जा 2लाई त्योभन्दा माथि बनाउनको लागि प्रियङ्का सेनलाई कतिको प्रेसर छ?
एकदमै प्रेसर छ। अघि म त अभियसली यही रोल गरेर आएको मान्छे, जम्मा कम मान्छेलाई भेटेँ होइन। अभियसली उहाँले प्रियङ्का भनेर चिन्नुहुन्छ, तर यो छक्का पन्जाको चम्पाको त्यो इम्प्याक्ट देख्यो मैले उहाँका है, जसले पनि सोध्ने छक्का पन्जा चाहिँ कहिले आउँछ, छक्का पन्जा सकेर तपाईँको गीत कहिले आउँछ भनेर। सो एउटा एकदमै हाई लेभल अफ एन्टिसिपेसन छ अडियन्समा, कस्तो बनाउँछ होला, स्टोरी के हुन्छ होला, अब छक्का पन्जाले यस्तो राम्रो गरेको थियो, उसले माथि रहेर काम गर्ने कोसिस गर्ला कि तल रहेर गर्ला भन्ने हुन्छ। अनि माया गर्नुहुनेहरू धेरै हुनुहुन्छ, तर एट the same time नेगेटिभ साइडबाट हेर्ने हुनुहुन्छ। सो त्यो ब्यालेन्स आउट गर्न डेफिनेटली दिएर अझै राम्रो गर्नुपर्छ हुन्छ। सो अब हाम्रो फिल्म अलरेडी रिलिज भइसक्यो, अहिले पनि हामी सुट गर्दैछौँ, सँगसँगै एडिट गर्दैछौँ, डबिङ गर्दैछौँ, फेरि कहाँ के मिलेन भनेर रिसुट गर्दैछौँ। सो त्यो भनेको चाहिँ पक्कै पनि हामी रेडी नभएर अहिलेसम्म गरिरहेको होइन, त्यो भनेको एभ्री स्टेपमा होइन योभन्दा राम्रो गरौँ, तुरुन्तै रिसुट प्लान गरौँ, ल गरौँ सबै आर्टिस्ट रेडी। सो त्यो प्रकारको कोअपरेसन, अन्डरस्ट्यान्डिङ हामीले दिनुपर्छ। पक्कै पनि यो छक्का पन्जाभन्दा माथि रहेर बनोस् यो फिल्म, अझै धेरै माया पाओस् हामीले भन्ने एउटा फिलिङ त छ हामीले। सो त्यो प्रकारले गरिरहेको छौँ।
अब छक्का पन्जाभन्दा डिफ्रेन्ट रोल छ, त्यो हामीलाई थाहा छ किनभने केही फोटोजहरू बाहिर थिए। प्रियङ्काले मम्मीको रोल गर्दै हुनुहुन्छ हो।
अब क्यारेक्टर म तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ होइन, तर सर्टन क्यारेक्टर्सहरू चाहिँ छक्का पन्जाबाटै कन्टिन्यू भएर आएको पनि देख्नुहुन्छ। सो अभियसली टाइम लाग्छ कुराहरू पनि देख्नुहुन्छ, नयाँ क्यारेक्टर्सहरू थपिएको छ। सो स्टोरीको बारेमा, क्यारेक्टर्सको बारेमा म तपाईँलाई के पनि भन्न सक्दिनँ होइन, तर एकदमै च्यालेन्जिङ र छक्का पन्जाभन्दा कम्प्लिट 180 डिग्री अपोजिट टर्न चाहिँ यो देख्नुहुन्छ मलाई यो फिल्ममा चाहिँ।
त्यो फिल्मको कुरा भयो, म अघिबाट विचार गर्दै थिएँ तपाईँ इन्टरभ्यू लिँदा हो कि तपाईँलाई नाच्दा हो, एकदमै धेरै फ्यानहरूले घेरिरहनु भएको छ। आज कस्तो कस्तो कुरा भयो फ्यानहरूसँग? अघि जब प्याकअप एकछिन ब्रेक भन्दा बस्नु भएको छ नि, इन्टरेक्सन गरिरहनु भएको थियो, फ्यानहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ तपाईँलाई माया गर्ने तपाईँका दर्शकहरू?
होइन, पक्कै पनि उहाँहरूको मायाले गर्दाखेरि नै हामी यहाँसम्म पुग्छौँ। जुन प्रकारले म अहिले एउटा हाउस होल्ड नेम भएको छु, सबैजनाले काम एक्टिङबाट होस्, डान्सबाट होस् या मैले गर्ने क्यारेक्टर्सबाट होस्, उहाँहरूले त्यो वेमा सम्बोधित गर्नुहुन्छ अनि रमाइलो लाग्छ, किनभने टु वे प्रोसेस हो। हामी हाम्रो माध्यम जुन फिल्मको माध्यमबाट हामी एन्टरटेन गर्न खोज्छौँ, एन्टरटेनिङ फिल्महरू ल्याउँछौँ, तर उताबाट उहाँहरूले एक्सेप्टेन्स दिनु भएन, माया गर्नु भएन भने त हामी कहीँ पनि पुग्दैनौँ। सो जहिले पनि मेरो दर्शकलाई या मलाई माया गर्ने मेरो वेल विसर्स, मेरो फ्यान्सलाई सधैँ नै म माथि राख्छु, म रेस्पेक्ट गर्छु र उहाँहरू बिना म केही पनि होइन जस्तो लाग्छ मलाई। सो रमाइलो लाग्छ।
अब चाहिँ रमाइलो छ। तपाईँको 42 दिनको टुर भयो विदेशको। मैले अघि तपाईँसँग कुरा गर्नुभन्दा अगाडि कुरा
सबै हेर्छु भनेर चाहिँ भन्दिनँ होइन, thank you भन्न लागिसक्नु भनिसक्यो। सबै टिकट काट्नु परेको आठ बढाइ गर्छ, आठ बढाइ गर्छ, कहाँ हेर्ने
पुरा।
होइन, त्यो आउँछ, हेर्छु मैले, निकै राम्रो लाग्यो।
सिरिनी हो र
छक्का पन्जा २ को कुरा गर्छु, एउटा गीत
सिरिज छ कि भने भड्का हो कि?
दुईटा मात्रै गीत, एउटा